त्यो सम्पत्ति चाहिँ जस्ता तस्तै संस्थाको नाममा आउनुपर्छ। किनभने धार्मिक सङ्घ संस्थाहरूका सम्पत्ति बेचेर कुनै पनि पदाधिकारी, त्यो निजी संस्था होइन, त्यो कसैले व्यक्तिले खोलेको संस्था होइन, कुनै व्यक्तिगत आफूले खोलेको संस्था भए पो ल श्री सम्पत्ति आफ्नो किनबेच भइरहन्छ भन्नु, त्यो त एउटा महासङ्घ हो। समग्र धार्मिक क्षेत्रको प्रतिनिधित्व गर्ने संस्थाले समग्र धार्मिक क्षेत्रको माइनट बिना त्यसरी सम्पत्ति बेच्न थाल्यो भने भोलि त्यही बाँसबारी पनि अनेक नाममा बेचेर खाँदैनन् भने के? महासङ्घ पनि आफैमा त्यो कहिले पनि प्रजातान्त्रिक भएर बसेकै छैन। भनेको कुनै त्यस्तो धार्मिक फोरम छैन जहाँ चाहिँ धार्मिक सभाले निर्णय गरेर ल तिम्रो नेतृत्वमा हामी हिँड्छौँ भनेको होस्। अब सिडिओ कार्यालयमा गएर अलिकति पैसा दिएर आफ्नो नाममा संस्था दर्ता गर्नु जसले पनि सक्छ। अनि त्यो आफ्नो खुसी, आफ्नो रहरमा, आफ्नो इच्छामा वा आफ्नो पेसा चलाउनलाई, आफ्नो व्यक्तित्व बनाउनलाई खोलेका अभियानहरूमा सबै मान्छे आऊ भनेर त्यो जबरजस्ती गर्नुभन्दा हामी सबै धार्मिक सङ्घ संस्थाहरूको एउटा सामूहिक सम्मेलन गरौँ, प्रजातान्त्रिक विधि विधान अन्तर्गत उम्मेदवारी दिउँ र जसलाई त्यो फोरमले छान्छ, हारे पनि जिते पनि त्यो छानेको व्यक्तिलाई चाहिँ हामीले मियो मानेर हामी अबको आन्दोलन अगाडि बढाउँ। धर्मको लागि, देशको लागि भन्दा पनि आफ्नो व्यक्तिगत कुण्ठाको लागि काम गर्छन् भन्ने प्रमाणित भइसक्यो। तर त्यसलाई बसिरहेर हामीले विकल्प बनाएनौँ भने पनि धार्मिक क्षेत्रलाई त विचलित बनाउन मिल्छ। बेचेको भन्ने कुरा आएर लगभग घुमौरो पाराले जग्गा बेचेको हो जस्तो स्वीकार नै गरी त्यहाँका पदाधिकारीले नै आइसक्यो।
सिधै सिधै।
त्यो भनेको चाहिँ के हो भने कसैको हैसियत पुग्दैन संस्था चलाउने, क्षमता पुग्दैन भने क्षमता भएको मान्छेलाई संस्था हस्तान्तरण गर्ने हो। तर संस्थाको सम्पत्ति बेचेर खाने त होइन। सम्पत्ति बेचेका छन् भने मेरो प्रस्ताव त के हो भने जसले जसले बेचे तिनीहरूलाई जति पैसामा बेचेका छन् त्यो पैसा तिराउने, त्यो जग्गा जस्ता तस्तै लिएर आउने र उनीहरूलाई संस्था छुटाएर नयाँ धार्मिक व्यक्तिहरू बसेर त्यो संस्थालाई चलाउने। इन्डिभिजुअल आफूले खोलेर आफै अध्यक्ष भएका हौँ कतिपय संस्थामा। हामीलाई धार्मिक समाजले तिमी अध्यक्ष हौ, समग्र धार्मिक क्षेत्रको नेतृत्व गर भनेर कसैलाई पनि भनेको छ जस्तो मलाई आजसम्मको इतिहासमा मलाई लाग्दैन। भन्दैमा हुँदैन, पहेँलो कपडा देख्दैमा हुँदैन, अनि कुनै धार्मिक सङ्घ संस्थाको नाम देख्दैमा हुँदैन। जस्तो अहिले तपाईँ हेर्नुहुन्छ नि धर्मको नाममा खोलेका पार्टी, जसले पार्टी खोले, जसले धर्मको नाममा वकालत गरिरहेछन् उनीहरूको धार्मिक चरित्र छ त, धार्मिक क्षेत्रको ज्ञान छ त, धार्मिक आश्रम र धार्मिक गुरुहरूको आदर्श जुन छ त्यो आदर्श बराबर वा त्यो आदर्शवादी व्यक्तिहरूले मेरो नेता भन्न लायक व्यक्तित्व छ त?
आदरणीय दर्शकहरू, यतिखेर सङ्गत आश्रमका प्रमुख, विशेष गरी नेपाली आध्यात्मिक धार्मिक व्यक्तित्वको रूपमा परिचित रहनुभएका गुरुवर हुनुहुन्छ पुष्पराज पुरुष। नमस्कार, स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? हिजो आज कसरी बितिरहेका छन् समयहरू?
मेरो त सुरुदेखिको दुईटा एजेन्डा प्रमुख हो।
हजुर,
एउटा धार्मिक क्षेत्रको धार्मिक सङ्घ संस्थाको गठबन्धन, एउटा धर्म मान्ने पार्टीहरू आफै आफै गुट उपगुट बनाएर जुन हिन्दूको भोट टुक्राउने, जुदाउने, एकअर्कामा कमजोर बनाउने काम गरिरहेछन्, त्यसलाई के गरी मिलाउन सकिन्छ त्यताको गठबन्धन भनेको धर्म मान्ने पार्टीहरूको बिचमा गठबन्धन र धार्मिक सङ्घ संस्थाको गठबन्धन, यही दुइटै एजेन्डामा गफ गर्ने, छलफल गर्ने, मिटिङ गर्ने गरिरहेको छौँ।
जस्तो यो पछिल्लोचोटि यहाँहरूको अग्रसरतामा विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाहरू समेत पनि रहेर एउटा एकताको गोलबद्ध गराउने प्रयासमा हुनुहुन्छ होइन, कतिको सफलता प्राप्त भइरहेछ?
अनि अब एक हदसम्म हामी अब हुन त यो 70देखि नै लागिरहेको काम हो, तर अहिले चाहिँ सबैलाई अनुभूति भएको छ। हामी अब पहिले त संस्था खोले बेलामा त अब स्वघोषित आफै अध्यक्ष भएर खोलेका संस्थालाई के लाग्छ भने मै सर्वे सर्वा हुँ, मलाई नै सबैले मान्नुपर्छ जस्तो लाग्छ। त्यही भएर अलमल भइरहेको थियो। अब चाहिँ बिस्तारै सबैले अनुभव गर्नुभयो। 10-15 वर्ष भइसक्यो धर्मनिरपेक्ष भएको, कसैले पनि त्यस्तो ठुलो नेपाली समाजले कसैलाई पनि त्यति ठुलो विश्वास गरेन, पत्याएन। जसको कारणले सानसाना झुन्डमा 200-400 मान्छे बरालेर बस्न मात्र हामी सबै बाध्य भयौँ। त्यही भएर अहिले चाहिँ अब सबैलाई अनुभूति भएको छ, सबै मिलेर अगाडि नबढिकन हाम्रो उद्देश्य पुरा हुँदैन भन्ने अनुभूति भएको छ। र अब के गरी हुन्छ हामी सबै मिल्ने भनेर लगभग अन्तिम बहसमा छौँ।
भनेपछि आध्यात्मिक क्षेत्रहरूको धार्मिक संस्थाहरू होइन, हजुरले भने जस्तै पनि त्यो 100जना त अझै ठुलो सङ्ख्या भयो। यहाँ कोठा कोठामा झोला झोलामा पनि सङ्गठन बनेका छन् भन्ने पनि छ होइन। लगभग 1300 संस्थाहरू धार्मिक संस्था काठमाडौँमै अस्तित्वमा छ, उपत्यकाभित्रै कुरा आइरहेछ।
त्यसलाई हामीले गहिरेर समीक्षा गर्नुपर्छ। जस्तो हामीले धार्मिक क्षेत्र भन्दैमा हुँदैन, पहेँलो कपडा देख्दैमा हुँदैन, अनि कुनै धार्मिक सङ्घ संस्थाको नाम देख्दैमा हुँदैन। जस्तो अहिले तपाईँ हेर्नुहुन्छ नि धर्मको नाममा खोलेका पार्टी, जसले पार्टी खोले, जसले धर्मको नाममा वकालत गरिरहेछन् उनीहरूको धार्मिक चरित्र छ त, धार्मिक क्षेत्रको ज्ञान छ त, धार्मिक आश्रम र धार्मिक गुरुहरूको आदर्श जुन छ त्यो आदर्श बराबर वा त्यो आदर्शवादी व्यक्तिहरूले मेरो नेता भन्न लायक व्यक्तित्व छ त? भनेपछि त्यो कस्तो भने धार्मिक क्षेत्रमा कतिपय मान्छेलाई चाहिँ के भ्रम छ भने धार्मिक क्षेत्रको कुरो उठायो भने भोट आउँछ, हामीलाई विश्वास गर्छन् भन्ने त्यो एउटा कोरा काल्पनिक कुरा बाहेक केही पनि छैन। त्यस्तै धार्मिक गुरु भनिएका हामी जो जो भनेर हिँडेका छौँ, हामीमा पनि के भयो भने धार्मिक एउटै किताब पढेका, एउटै अभियानमा हिँडेका, तर विचार नमिल्ने, एक्लै अर्काको निन्दा गर्ने, एक्लै अर्काको कुरा काट्ने, सकेसम्म अब डाइरेक्ट हुन्छ इन्डाइरेक्ट हुन्छ, कसै न कसैको बारेमा कसै न कसैले कुरा काट्ने, त्यो चरित्र भनेको के हो भने त्यहाँ पनि हामीले धार्मिक गुरु वा धार्मिक अभियन्ता, धार्मिक सङ्घ संस्थाहरूलाई पनि तिनवटा गुणमा बाँड्नुपर्छ। कुन चाहिँ धार्मिक संस्था तमोगुणी, कुन चाहिँ धार्मिक संस्था रजोगुणी, कुन चाहिँ धार्मिक संस्था सतोगुणी। हामीले त्यो गुणअनुसारै धार्मिक संस्था र धार्मिक गुरुहरूलाई पनि हेर्नुपर्छ, नत्र देश र धर्मलाई केन्द्रमा राख्ने हो भने त बिना शर्त हाम्रो एकता हुनुपर्ने, बिना शर्त, कुनै शर्त त्यहाँ तर पनि किन्तु परन्तु होइन।
हजुर,
अब धर्मशास्त्र अनुसार जो व्यक्ति चाहिँ सबैको सर्वमान्य हुन्छ, बहुमत सङ्घ संस्थाले जसलाई छान्छन् त्यसलाई चाहिँ अध्यक्ष मानेर हामी काम गर्न तयार हुनुपर्ने। हाम्रो आफ्नो अभियान, आफ्ना निजी विचार, हामीले बनाएका विचार दृष्टिकोणहरूलाई आफ्नो ठाउँमा राखेर निरन्तरता चलाउँदै लान मिलिगयो। तर एउटा राष्ट्रिय एजेन्डाहरूमा देशलाई धर्मलाई केन्द्रमा राख्ने विषयमा त हामी त बिना शर्त जसले गरे पनि ल हामी तयार छौँ भनेर जानुपर्ने नि। तर अब त्यस्तो अवस्था रहेन र यहाँ अलिकति के देखियो भने मैले खोलेको संस्था छँदैछ, मैले यत्रो मेहनत गरेको छु, मेरै संस्थामा सबै आए भइगयो नि भन्ने खालको दम्भ प्रायः सबैमा देखियो। कसैमा चाहिँ शास्त्रीय रूपमा एउटा किताब त सबैले पढेकै हुन्छन्, तर आफूले जानेको विचारै अर्कोले मान्नुपर्छ भन्ने वैचारिक दम्भ पनि देखियो। यी सबै कुराहरूलाई हामीले चाहिँ कसरी मिलाउन सकिन्छ, किन एउटै शास्त्र, एउटै सिद्धान्त, एउटै दर्शन र एउटै धर्ममा चाहिँ हामीले अगाडि बढ्नुपर्ने भएको हुनाले हामीले एउटा निश्चित अब सबैलाई चित्त त नबुझ्ला, तर भएमध्येका बढी मान्छेहरूलाई चित्त बुझ्ने खालको बिचको धार चाहिँ बनाउनलाई कोसिस गरिरहेछौँ र निकट भविष्यमा त्यो बाटो बन्छ नै भन्ने मलाई लाग्छ। तर म अन्तिममा यही भिडियो मार्फत पनि के अनुरोध गर्न चाहन्छु, सबै गुरुहरू जो जसले यो भिडियो हेर्नुहुन्छ उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले इन्डिभिजुअल आफूले खोलेर आफै अध्यक्ष भएका हौँ कतिपय संस्थामा। हामीलाई धार्मिक समाजले तिमी अध्यक्ष हौ, समग्र धार्मिक क्षेत्रको नेतृत्व गर भनेर कसैलाई पनि भनेको छ जस्तो मलाई आजसम्मको इतिहासमा मलाई लाग्दैन। किन विश्व हिन्दू महासङ्घ पनि आफैमा त्यो कहिले पनि प्रजातान्त्रिक भएर बसेकै छैन। भनेको कुनै त्यस्तो धार्मिक फोरम छैन जहाँ चाहिँ धार्मिक सभाले निर्णय गरेर ल तिम्रो नेतृत्वमा हामी हिँड्छौँ भनेको होस्। अब सिडिओ कार्यालयमा गएर अलिकति पैसा दिएर आफ्नो नाममा संस्था दर्ता गर्नु जसले पनि सक्छ। अनि त्यो आफ्नो खुसी, आफ्नो रहरमा, आफ्नो इच्छामा वा आफ्नो पेसा चलाउनलाई, आफ्नो व्यक्तित्व बनाउनलाई खोलेका अभियानहरूमा सबै मान्छे आऊ भनेर त्यो जबरजस्ती गर्नुभन्दा हामी सबै धार्मिक सङ्घ संस्थाहरूको एउटा सामूहिक सम्मेलन गरौँ, प्रजातान्त्रिक विधि विधान अन्तर्गत उम्मेदवारी दिउँ र जसलाई त्यो फोरमले छान्छ, हारे पनि जिते पनि त्यो छानेको व्यक्तिलाई चाहिँ हामीले मियो मानेर हामी अबको आन्दोलन अगाडि बढाउँ भन्ने मेरो प्रस्ताव चाहिँ पहिलेदेखि नै हो, अहिले पनि त्यही छ।
एकदमै। अहिले पनि यहाँले भन्नुभयो विश्व हिन्दू महासङ्घको पनि प्रसङ्ग आयो यतिखेर होइन, प्रजातान्त्रिक कुराहरू आयो। जस्तो विश्व हिन्दू महासङ्घको विधान अलोकतान्त्रिक भयो, नेपालको संविधान 2072, सङ्घ संस्था ऐन 2034, समाज कल्याण ऐन 2049 र स्थानीय सरकार सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2074 लोकको सबै बर्खिलाप भयो भनेर यतिखेर अभियानकर्मीहरूले चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ जहाँ दर्ता थियो विश्व हिन्दू महासङ्घ, त्यसै गरी अख्तियारी प्राप्त निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि विधानका दफाहरूलाई पनि केलाउँदै उजुरी परेको यहाँले पनि अवगत गर्नुभयो होला। के भइरहेको यस्तो यो?
मैले न्युजभरि हेरेँ होइन। अब विश्व हिन्दू महासङ्घसँग त मेरो अब पल्लोतिर पल्लोतिर भने जस्तै छ, किनभने मैले नीलप्रसाद भण्डारी राष्ट्रिय समितिको सभापति हुँदा उहाँले मलाई के भन्नुभयो भने हामी सनातन हिन्दू मोर्चा 133वटा सङ्घ संस्थाको हामी गठबन्धन थियौँ।
हजुर हजुर
उहाँले के भन्नुभयो भने हामी सबै सदस्य त्यता बनाउँ, सबैलाई सदस्य बनाउन सहयोग गर्नुहोस्, त्यसलाई प्रजातान्त्रिक विधि विधान अनुसार धार्मिक व्यक्ति राखेर महासङ्घलाई नै केन्द्र बनाऊँ, अरू शक्ति केन्द्र नबनाऊँ भनेर प्रस्ताव राख्नुभयो। हामी सनातन हिन्दू मोर्चामा सँगै थियौँ, ठिकै हो भनेर 110 जना मेरै नेतृत्वमा आजीवन सदस्यहरू बनाइयो। र हामीले त्यो त्यतिखेर अधिवेशन, विश्व हिन्दू महासङ्घको अधिवेशनमा हामीले ल प्रजातान्त्रिक पद्धतिबाट जाउँ, हामीले दुईवटा शर्त राखेका थियौँ। एउटा धार्मिक व्यक्ति हुनु पऱ्यो, विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय समितिको अध्यक्ष धर्मशास्त्रै नजानेको, एउटा पञ्चाङ्ग पात्रो हेर्न नजान्ने, धार्मिक गुरुहरूले के अरे नटेर्ने वा धार्मिक गुरुहरूले सम्मान गर्न लायक नहुने, किनभने त्यो सारा धार्मिक व्यक्तिहरूले मेरो महासङ्घ भन्नलाई त त्यही अनुसारको व्यक्तित्व चाहिन्छ नि त। त्यही भएर एउटा धार्मिक व्यक्तित्व चाहियो, पूर्व सिपाहीहरू, पूर्व आर्मीहरू होइन, कसैका कुनै शासकका नजिक भएका व्यक्तिहरू चाहिँ आएर धार्मिक क्षेत्रमा रणाको मचाउनु भएन, नचाहिने पोजिसनमा के नचाहिने ठाउँमा स्थान लिँदाखेरि लाज पनि लाग्नु पर्यो, मेरो यो ट्यालेन्ट होइन, मेरो यो क्यारेक्टर होइन, म यो स्थानको लागि योग्य मान्छे होइन भनेर स्वयं व्यक्तिले नि त जान्न पर्यो नि। मलाई भोलि आफ्नो मेरो हैसियतभन्दा बढी पद कसैले दियो भने मैले स्वीकार्न भएन नि त, त्यो हो नि त धार्मिकता भनेको।
एकदम
त्यो कुरोलाई मैले त्यतिखेर उठाएको थिएँ व्यक्तिगत रूपमा र हाम्रो समूहले नि लिखितमै दिएको थियो। अर्को प्रजातान्त्रिक पद्धतिबाट नेतृत्व छानौँ भन्ने थियो, तर अधिवेशन नाटक मञ्चन गर्नुभयो, हतार हतार उहाँहरूले आफ्नो अध्यक्ष घोषणा गर्नुभयो। त्यो गरेपछि त्यहाँ झडप भयो, हामी कुटाकुटै जस्तो भयो। पहिलोचोटि हाम्रो विशाल शिवाकोटी ज्योतिषको रगतै बग्यो। त्यहाँदेखि हामीसँग खासै मेल छैन र उहाँहरूले हामीलाई मिटिङमा पनि बोलाउनु भएको छैन। हाम्रो आजीवन सदस्यहरू अब नेतृत्वविहीन अब सदस्य चाहिँ भइयो।
न कुनै कार्यक्रम गर्छ, न कुनै मिटिङमा बोलाउँछ।
110 जना आजीवन सदस्य बनाएको भन्ने तपाईँहरूको समूह छ होइन?
हजुर,
भनेपछि 110 जना सदस्य चाहिँ हुनुहुन्छ, पैसा मात्र बुझाउनु भएको छ, सदस्य नै हुनुहुन्छ त छौँ होइन?
सदस्य त छौँ होइन, सदस्य छौँ। अब तर उहाँहरूले अब त्यो रेकर्ड राख्नु भएको छैन, कहीँ बोलाउनुहुन्न, कहीँ जानकारी दिनुहुन्न, कुनै मिटिङ हुन्न। उहाँहरूको सङ्गठनले छाने भन्दा पनि उहाँहरूको माथि हैकमबाटै सबैजना चलिदियोस्, हामी चाहिँ उहाँहरूको ढोकामा जी हजुरी गर्न जाउँ, अनि उहाँहरूले जे जे सूचना निकाल्नुहुन्छ त्यो चाहिँ हुन्छ हजुर भन्दै मानौँ भन्ने त्यो कोरा कल्पना लिएर बस्नु भएको छ। र त्यहाँ फेरि अहिले त अब नेतृत्व विहीन छ, अहिले त नेतृत्व विहीन छ।
अलिकति मैले अर्को अवस्था पनि बुझ्न खोजेँ होइन?
म सक्छु हजुरको त्यो अहिलेको केसमा सक्छु।
हजुर,
अब नेतृत्व विहीन छ, त्यो व्यथितिबाट चलेको सङ्गठन भन्ने कुरो त त्यहीँ हामीलाई थाहा भइसकेको थियो, किनभने उहाँहरूका कार्य समितिमा पहिले काम नगरेको व्यक्ति चाहिँ फेरि पदाधिकारी नभएको मान्छे चाहिँ अध्यक्ष बनाउन नमिल्ने भन्ने नचाहिने व्यक्तिगत विभिन्न व्यवस्थाहरू गरेर उहाँहरूले संस्था कब्जा गरेर बस्नु भएको छ। त्यो योगी नारायणनाथ विरुद्ध पनि अपमान हो, राजा वीरेन्द्र विरुद्ध पनि अपमान हो र समग्र धार्मिक क्षेत्रको पनि अपमान हो। त्यही भएर हामीले विकल्पमा अर्को महासङ्घ बनाउने कि त्यसैलाई सच्याएर चलाउने भन्ने विषय हामी पनि बहस गरिरहेछौँ र अहिले मुद्दा मामिला दुनियाँदारी भएको कुरा हामीले हेरिरहेछौँ र चनाखो भएर वाच पनि गरिरहेछौँ। तर त्यहाँ यो एउटा डरलाग्दो कुरो चाहिँ मलाई अरू कुरा त त्यस्तै हो, चलिरहन्छ सङ्घ संस्थामा। सबैभन्दा डरलाग्दो कुरो उहाँहरूले जग्गा बेचेको भन्ने कुरा आएर लगभग घुमौरो पाराले जग्गा बेचेको हो जस्तो स्वीकार नै गरी त्यहाँका पदाधिकारीहरूले नै आइसक्यो।
सिधै सिधै
त्यो भनेको चाहिँ के हो भने कसैको हैसियत पुग्दैन संस्था चलाउने, क्षमता पुग्दैन भने क्षमता भएको मान्छेलाई संस्था हस्तान्तरण गर्ने हो। तर संस्थाको सम्पत्ति बेचेर खाने त होइन नि। भनेको विश्व हिन्दू महासङ्घको सम्पत्ति बेचेका छन् भने मेरो प्रस्ताव त के हो भने जसले जसले बेचे तिनीहरूलाई जति पैसामा बेचेका छन् त्यो पैसा तिराउने, त्यो जग्गा जस्ता तस्तै लिएर आउने र उनीहरूलाई संस्था छुटाएर नयाँ धार्मिक व्यक्तिहरू बसेर त्यो संस्थालाई चलाउने। त्यो सम्पत्ति चाहिँ जस्ता तस्तै संस्थाको नाममा आउनुपर्छ। किनभने धार्मिक सङ्घ संस्थाहरूका सम्पत्ति बेचेर कुनै पनि पदाधिकारी, त्यो निजी संस्था होइन, त्यो कसैले व्यक्तिले खोलेको संस्था होइन, कुनै व्यक्तिगत आफूले खोलेको संस्था भए पो ल श्री सम्पत्ति आफ्नो किनबेच भइरहन्छ भन्नु, त्यो त एउटा महासङ्घ हो। समग्र धार्मिक क्षेत्रको प्रतिनिधित्व गर्ने संस्थाले समग्र धार्मिक क्षेत्रको माइनट बिना त्यसरी सम्पत्ति बेच्न थाल्यो भने भोलि त्यही बाँसबारी पनि अनेक नाममा बेचेर खाँदैनन् भन्ने के ग्यारेन्टी छ? त्यो गर्न पाइँदैन, त्यो सम्पत्ति फिर्ता ल्याउनुपर्छ भन्ने कुरामा चाहिँ मेरो चासो छ। र अर्को कुरो त्यो विधान चाहिँ प्रजातान्त्रिक बनोस् र सकेसम्म विश्व हिन्दू महासङ्घको विकल्पमा योगी नारायणनाथलाई सम्झेर, अहिलेका पदाधिकारीलाई सम्झेर होइन नि, यिनीहरू त बिगार्नेमा पर्छन् होइन, योगी नारायणनाथलाई सम्झेर त्यतिखेरै हामी जन्मिनुभन्दा अगाडि उहाँले सोचेर सम्झेर बनाएको अर्गनाइजेसनलाई हामीले बिग्रिन दिनु हुँदैन र अर्को शक्ति केन्द्र नबनोस् भन्ने सदिच्छा छ। तर केही समयभित्र उनीहरू सच्चेर प्रजातान्त्रिक रूपमा आउने वातावरण बनेन भने हामीले विकल्पमा नेपालको धार्मिक क्षेत्रको विकल्पमा एउटा शक्ति केन्द्र दिन्छौँ, महासङ्घ महासभा एउटा फोरम बनाउँछौँ जसले अबको आन्दोलन नेतृत्व गरेर लान्छ।
जस्तो यहाँले भन्नुभयो होइन, योगी नरहरिनाथ जो स्वर्गवासी राष्ट्रगुरु योगी नरहरिनाथ होइन, स्वर्गीय राजा वीरेन्द्र, सबैलाई सम्झिनुभयो। त्यस्तो सम्झिरहँदा तर अहिलेको नेतृत्व विश्व हिन्दू महासङ्घको नेतृत्वले विधान त लोकतान्त्रिक भएन नै। अब जिल्ला प्रशासन कार्यालयमा लिखित उजुरी नै गएर प्रमुख जिल्ला अधिकारीले अनुसन्धानको लागि आदेश गरेकै पेपरै बाहिर सार्वजनिक आइसक्यो। अख्तियारमा जग्गा बिक्री भयो भनेर उजुरी गयो, मासियो रकम भनियो। भारतबाट एउटा कुनै अमुक एउटा शङ्कराचार्य नेपाल आउनुभयो उहाँ केही समय अगाडि, उहाँको लागि पण्डाल हाल्दै लाखौँको नोक्सानी भयो, पैसा पनि सकियो भन्ने कुरा पनि यहाँले उठाउनुभयो। यहाँको यी सबै चिजहरू रहिरहँदा विश्व हिन्दू महासङ्घको यो अहिलेको अनुसन्धानको पाटो त अब भोलि अख्तियारले निर्णय गर्ला, विधान लोकतान्त्रिक छैन, यो तपाईँ हामी सबैले नै भन्दै आएकै भन्ने कुरा पनि आयो होइन। भनेपछि विश्व हिन्दू महासङ्घको विकल्पमा अर्को एउटा मोर्चा बन्ने कि विश्व हिन्दू महासङ्घलाई नै चाँडोभन्दा चाँडो गर्नको लागि एउटा शुद्धिकरण चाहिँ कसरी हुनुपर्छ?
त्यो दुइटै हुन्छ। जस्तो हामी अब विश्व हिन्दू महासङ्घलाई कुरेर बस्दा बस्दै यस्तो 5-7 वर्ष गइसक्यो, किन त्यतिखेरदेखि नै हाम्रो माग थियो, उनीहरूले त्यसलाई सम्बोधन गर्न चाहेनन्। त्यसको अर्थ के हो भने उनीहरू धर्मको लागि देशको लागि भन्दा पनि आफ्नो व्यक्तिगत कुण्ठाको लागि काम गर्छन् भन्ने प्रमाणित भइसक्यो। तर त्यसलाई बसिरहेर हामीले विकल्प बनाएनौँ भने पनि धार्मिक क्षेत्रलाई त विचलित बनाउन मिलेन। त्यही भएर हामीले विकल्पको रूपमा फोरम पनि बनाउँछौँ। विश्व हिन्दू महासङ्घलाई सच्याउने अहिले जे जे भइरहेछ त्यो पनि हामी हेरिरहेछौँ। सचेर उनीहरूले अब भोलि कानुनी रूपमै गल्ती भयो भने त उनीहरूले पद छोड्नुपर्ने पनि दिन आउँछ। सचेर त्यही महासङ्घलाई चाहिँ हामीले प्रजातान्त्रिक रूपमा चलाउने वातावरण बन्यो भने ठिकै छ, हामीलाई 10वटा फोरम बनाउनु जरुरी छैन।
जस्तो यहाँले त नजिकबाट हेर्नुभयो होइन, यस अगाडिको नेतृत्व पनि लिनुभएको थियो त्यो आन्दोलनको जुन सच्चिनुपर्छ भन्ने कुरा, विधानका हरेक दफाहरू राखेर उजुरी परेको छ, यो ठाउँमा अलोकतान्त्रिक छ। त्यो विधानका दफामा 50जना हजुरहरू 110 भित्र पनि 50जना जम्मा संसारभरको 50जना आजीवन सदस्यलाई चिन्ने रहेछ विश्व हिन्दू महासङ्घले, अरूलाई त चिन्दै नचिन्ने रहेछ। भनेपछि त्यो त फेरि कसले बनाउने गर्ने 50जना भन्दा कार्य समितिले, भनेपछि त त्यो अध्यक्ष जो निर्वाचित भएर अध्यक्ष जसलाई छानिन्छ भनौँ मानौ त्यो पहिलेकाले छानिएकाले उसले चाहेसम्म आजीवन सधैँ अध्यक्ष हुन पाउने
त्यो अर्को कुरो फेरि त्यो 50 जना चाहिँ धार्मिक हुन नपर्ने क्या, अनि धार्मिक गुरु पनि हुन नपर्ने, धार्मिक व्यक्ति हुन पनि नपर्ने।
नपर्ने। एकदम।
उहाँहरूको पदाधिकारी हुनलाई धार्मिक क्षेत्रको हो भने चाहिँ 20 हुने, बाहिरको हुने, पूर्व सिपाही हुने, पूर्व आर्मी हुने, पूर्व पत्रकार हुने, पूर्व के के हुने, ती सबै हुने, तर धार्मिक गुरु चाहिँ कोही हुन नहुने। नत्र त्यो समितिमा अहिलेसम्म भन्नुहोस् त यत्रा साधु सन्त छन्, यत्रा गुरु महार्जन छन्, एकजना मान्छेलाई पनि त्यो सम्मानीय ठाउँमा राखे भए आज के सोच्या भने क्या, यो उसै धर्मनिरपेक्ष भएको छैन नि, यो मुलुक उसै राज संस्था गएको छैन नि। यस्तै धर्मछाडा व्यक्तिहरूले घेरा हालेको कारणले धर्मनिरपेक्ष भएको र राज संस्था पनि गएको हो। अब त्यो कुरो सच्याउने चरणमा आन्दोलित हामी भइ नै रहेछौँ।
भनेपछि अहिले जुन आन्दोलनको यो अहिले यतिखेर विश्व हिन्दू महासङ्घ शुद्धिकरण अभियान जुन चलिरहेको छ, यो अभियानलाई गुरुसँग मैले सोध्न चाहेँ, यहाँहरूको साथ सहयोग रहन्छ?
अब साथ सहयोग
कानुनी पाटो केलाएर न्यायसङ्गत हुनुपर्छ, नेपालको संविधान अनुसार हुनुपर्छ, सङ्घ संस्था ऐन अनुसार हुनुपर्छ, समाज कल्याण ऐन, स्थानीय सरकार सम्बन्धी ऐन र विश्व हिन्दू महासङ्घ भनेको धार्मिक प्रवृत्तिको बन्नुपर्छ भन्ने जुन अभियान चलिरहेछ, यहाँ के भयो?
त्यसमा त मजाले हाम्रो साथ सहयोग रहन्छ। त्यहाँ दुईवटा कुरा हो, एउटा विधान प्रजातान्त्रिक हुनु पर्यो, अर्को नेतृत्व धार्मिक हुनु पर्यो।
एकदम
धार्मिक क्षेत्रमा एउटा आदर्शमा बसेका मान्छे गैर धार्मिक चरित्र भएका व्यक्तिहरूलाई नेता मानेर, गुरु मानेर, अध्यक्ष मानेर कोही पनि सङ्गठित हुनेवाला छैन। यो कुरो प्रष्ट कुरा हो। दोस्रो कुरो, अब हामीलाई त के हो भने त्यो विश्व हिन्दू महासङ्घमा चाहिँ हावा हल्लायो भने पनि हामीले हल्लाएको भन्छन्, आरोप चाहिँ हामीलाई लाग्छ। किनभने हामी चाहिँ पहिलेदेखि नै सत्य बोल्छौँ, सत्य बोल्ने मान्छे उनीहरूलाई चाहिँ शत्रु जस्तो लाग्छ।
एकदम त्यो लाग्छ।
बरु हामीसँग बसेर के हो त गर्न खोज्या, ल नि त देश र धर्मको लागि हो यो संस्था, हाम्रो निजी होइन, पेवा होइन, मिलेर गरौँ भन्ने तिनीहरूको दिमागमा कहिले पनि घुसेन। त्यो कोही पनि त्यहाँ कोही सल्लाहकार गतिलो मान्छे छ भन्ने पनि मलाई लाग्दैन क्या। नत्र यत्रो 15 वर्षसम्म अलिकति अप्ठ्यारो लाग्नुपर्ने होइन, अहिलेसम्म सारा मान्छेहरू त्यहीँ एकीकृत हुनुपर्ने होइन। ल मान्छे नभएर हो, ल ज्ञानानन्द गुरुलाई गरौँ त अध्यक्ष, सन्त समाजको अध्यक्षलाई विश्व हिन्दू महासङ्घको अध्यक्ष बनाऊँ न, कसले स्वीकार्दैन, कुन चाहिँ व्यक्तिले स्वीकार्दैन होइन। अरू गुरुहरू हुनुहुन्छ, जोसुकै गुरुसँग सल्लाह गरेर मैले अब एउटा गुरुको मात्र नाम लिएँ भनेर फेरि अरू गुरुलाई चित्त दुख्ला, अरू जोसुकै गुरु तर राष्ट्रिय हाइट अन्तर्राष्ट्रिय हाइट भएको एउटा गुरुलाई चाहिँ त्यहाँ अध्यक्ष मान्यो भने हामी सबै सेवा गर्न तयार छौँ होइन।
आत्मानन्द गुरुहरू हुनुहुन्छ, धेरै गुरुहरू हुनुहुन्छ नि हामीसँग, एकदम हुन्छ।
धेरै गुरु हुनुहुन्छ, देवराज स्वामी हुनुहुन्छ, के अरे कमल नयने गुरु हुनुभयो, के अरे हाम्रो बालसन्तै गुरु हुनुभयो, यी सबै 4-5 जना जो राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त गुरुहरू हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा त्यो महासङ्घ राखिदिने बित्तिकै उहाँहरू उभिँदै पुग्छ, उहाँहरू त्यो ठाउँमा बसिँदै पुग्छ। सहयोगी मान्छेहरू आफै लाइन लाएर आउँछन्, सम्पूर्ण सङ्घ संस्था, हजारौँ सङ्घ संस्था संस्थागत सदस्य हुन्छन्, त्यो रातारात शक्ति केन्द्र हुन्छ, कसैले पनि हामीलाई केही गर्न सक्दैन। तर त्यो हिन्दू राष्ट्रको आन्दोलन शक्तिशाली नहोस् भन्ने तत्त्वकै कारणले त्यो संस्था चाहिँ अहिले अनिर्णयको बन्दी भएर बसेको छ। त्यो आन्दोलनमा हाम्रो साथ सहयोग रहन्छ। तर त्यसको लागि चाहिँ अब मलाई चाहिँ अब 70-71 सालदेखि नै हामीले सत्य बोलिरहेको हुनाले हामीलाई त्यहाँ केही गल्ती भने हामीले गरेको भने आरोप लाउँछन्। त्योभन्दा बरु एउटा आजीवन सदस्यहरूकै भेलाबाट सबैजना बसेर छलफल गरेर उनीहरूलाई लिगल्ली हामीले पनि सदस्यको तर्फबाट जे जे गर्नु मिल्छ त्यो कुराहरू गर्ने अभियान चलाउँदा धेरै राम्रो हुन्छ।
ठिक छ, यो त भोलिका दिनमा अभियानकर्ताहरूले गर्नुहोला होइन। अभियानकर्ताहरू त अब यो स्टेपमा आइसकेको छ, यदि परिस्थिति बन्यो भने नेपालको संविधान र कानुनले दिएको आधारमा टेकेर सम्मानित अदालतमा गएर अन्तरिम आदेश समेत मागेर जानुपर्छ। अदालतले काम कारवाही रोक्न समेत र कानुन सम्मत नभएसम्म त्यसका काम कारवाही रोक्नुपर्छ भन्ने सम्म हदसम्म तयारी भइसकेको भन्ने हामीले बुझिरहेछौँ। खैर यो कुरा भोलिको छलफलको विषय बन्ला।
अनि यी अभियन्ताहरू यसरी अगाडि गएर यो निष्कर्षमा पुग्यो भने, विश्व हिन्दू महासङ्घ फेरि सुध्रेर पुग्यो भने योगी नरहरिनाथ र राजा वीरेन्द्रको आत्माले पनि हामीलाई साथ दिन्छ र नेपालको धार्मिक आन्दोलनमा यो जो जो अभियन्ताहरूले अहिले यो काम गरिरहनु भएको छ उहाँहरूको त्यो योगदान चाहिँ चिरकालसम्म यादगार रहन्छ।
ठिक छ, यी अभियानकर्ताहरूलाई हामी पनि धन्यवाद दिन्छौँ।
उहाँहरूलाई हामी शुभकामना दिन्छौँ र जति सक्दो छिटो त्यो उपलब्धि हासिल होस् पनि भन्ने हामी शुभकामना दिन्छौँ।
हजुर,